नमस्ते।
नमस्ते।
Okay, kita orang rumah sudah bongkar kan?
Ya.
भनेको हाम्रो घर छैन, अब घर भत्काइयो। Kita orang tolong buat ini bangunkan rumah. Happy kan?
Happy.
मैले यिनीहरूलाई सोधेको, तिमीहरू खुसी छौ, यहाँ घर बनाउँदैछौँ हामीले तिमीहरूको लागि भनेको, हामी एकदम खुसी छौँ। अनि
ल हेर्नुहोस् न, अब जग भनेको यहाँकै सबभन्दा मेन कुरो यो थियो। ल हेर्नुहोस्, वरिपरि यतातिर अब कहाँ चाहिँ यो यस्तो मकिएको छ त अनि के यता हेर्नुहोस् न, यहाँ यता सबै मकिएको छ कि के जग त्यस्तो छ वरिपरिको जग। अब
हावा चर्को लाग्यो भने त सिधै घरै उडाउँथ्यो होला।
त्यही भनेर त अस्ति यहाँ बस्न पनि डर लागिराखेको थियो क्या धेरै बेर। यहाँ हेर्नु न, यो मकिएको।
नमस्ते गाइस सबैजनालाई। आज त बिहानै म यहाँ आएको छु। मान्छेहरू पनि जम्मा भएका छौँ। अब यो घर भत्काउन सुरु गर्दैछौँ। बाँकी भिडियोमा हेर्दै गर्नुहोला अनि भिडियो सबैजनाले सेयर गर्नुहोस् है। अनि अरू सपोर्ट नभए पनि, अरू सहयोग नभए पनि भिडियो हेरेर सहयोग गरौँ है। ल है, हामी जम्मा हुँदैछ सबैजना। अब तुरुन्तै भत्काउँदैछ यो घर।
Ulang bang, belum terekam bang.
यो तलबाट भत्काउने होइन र माथिबाट भत्काउने।
Kalau bisa agak kemari bang, tengah patah itu nih. Agak kemari dari apa tulang apa ini?
छाना निकालियो गाइज, फटाफट काम चाहिँ सुरु हुँदैछ है। यता फोर्दैछन् घरहरू। आज एक दिनमा यो फोरेर भ्याइन्छ भन्ने कुरो छ। अब हेरौँ है, कति एकजना दुईजना माथि तिनजना तल हामी छौँ। मलाई भिडियो बनाउँदै ठिक्क भएको छ गाइज। ल रन्कायो रन्कायो
Dre, ini buka dulu kabelnya. Itu yang penting.
ल सर, भत्काइदिएको अब।
भत्काइदिएको।
उता बुझेर।
काँटी छ है तल।
ओ तलन्ताङ dia bah. सुमन भाइलाई पनि यहाँ भत्काउनु पर्छ भाइ, अब यहाँ पसिना त निकाल्नुपर्छ भनेर सुमन भाइ एकदम जाँगारिलो भएर भत्काउँदै हुनुहुन्छ। हेर्नुहोस्, यति डह्रो हुनुहुन्छ।
जाँगारिलो गाइज, मैले घर बनाउँदा नि यहाँ यस्तो काम त गर्ने तर के गर्नु।
ल हेर्नुहोस् गाइस, सुमन भाइले एकैछिनमा भत्काइदिनुहुन्छ। ए खुट्टामा ल।
ओइ
ल हेर्नु, ए माथिको उक्किएर टाउकोमा लाग्छ तपाईँको।
टाउकोमा
हेर्नुहोस् है गाइस, सुमन भाइको
बुढीले हान्दा हान्दा टाउको पुरै मरिसकेको छ क्या। बुढीले कुट्दा कुट्दा टाउको मरिसक्यो।
भन्नुहुन्छ बुढीले कुट्दा कुट्दा गरेर टाउको चाहिँ के भन्छ मरिसकेको भन्छ, तर के पो भन्छ हौ हाम्रो नेपालमा त त्यो मासु मार्नुपर्छ भन्छ क्या। यहाँ यस्तोतिर हान्थ्यो पहिला हामीहरूलाई, त्यो छिरिङ भाइ छिरिङ दाई छिरिङ थियो हाम्रै गाउँको, मासु मार्नुपर्छ भन्थ्यो, यहाँ हान्थ्यो। त्यही हो। Ada dek, itu yang di dalam itu masukkan dulu. ए देखेन त फेरि, देखेन।
हँ खिचिरहेको खिचिरहेको खिच्नु क्या त्यो, खिचिरहेको।
आइदिने हो पुरै।
यता अगाडितिरको चाहिँ अलिक साह्रो रहेछ, त्यो पछाडितिरको त
निक्लिँदैन त यार।
सुमन भाइको तेल निक्लिनु लाग्यो, काठ निक्लेन अरे तेल निक्लिनु लागेछ। म नि डराएर क्यामेरा उँधो गरेछु यार।
भिडियो मात्रै बनाउँछ, काम गरेको छैन, सहयोग गरेको छैन भन्ने कुरो हुन्छ। यो पसिना त्यसै आएको होइन है गाइस, गरिरहेको छु होइन, घरिघरि त भिडियो पनि गराउनु पऱ्यो। ल हेर्नुहोस्, यो पाटो सबै मैले भत्काएको। ए घर त अहिले त भूत बस्ने बङ्गाला जस्तो भइसक्यो। गर्मी छ क्या आज, घाम बेसरी चर्किरहेछ, सबैजना भत्काउँदैछन्। घर त खतम भयो गाइस, घर खतम भयो, भङ्कर भयो भङ्कर। देख्न सक्नुहुन्छ है, हेर्नु त कस्तो थियो यहाँ भित्र मुनि। साँपहरू त के को पस्दैन थियो होला त, ढोड्को ढोड्को हौ परबाटबाट यस्तो। ल हेर्नुहोस् घरभित्रको हालत, भत्काइदियौँ हामीले चाहिँ। धेरैजनाले सोध्नुभएको थियो एक दिनको जेला कति लिन्छन् यिनीहरूले काम गराएकोले भन्दै हुनुहुन्थ्यो। यहाँको एक दिनको जेला चाहिँ यिनीहरूको यहाँको 2 लाख भनेको नेपालको 2000 है। एक दिनको जेला एक महिना लाग्छ भन्छन्। अब तपाईँहरू हिसाब गर्नुहोस्, चारजनाले गर्ने हुन् यो काम, होइन दाइ?
ठेक्का दिनु भनेको 3,50,000 माग्यो कि। अघि मैले कुरा गरेँ नि तपाईँलाई थाहा छ। ठेक्का दिनु भनेको 3,50,000 नेपालको भनेर भन्दै, अनि दिनको चाहिँ 2000 भनेर भन्दैछ। बरु 2000ले दिनकै लगाउनु फाइदा, दिनकै लगाउनु पऱ्यो कि।
दिनकै लगाउने, अलि मेरो टाइम थिएन कि उता फेरि एकजनाको परिवार भेट्न जानु थियो अलि टाढै, तर पनि अब के गर्ने गाइस, काम त सकेर हिँड्नु पऱ्यो आफूले आँटेको कामहरू। अहिले त पुरा त्यो स्टेज बनाउन लाउँछ नि डान्सहरू गरेर, त्यस्तो स्टेजहरू देखिरहेको छ यहाँ त।
Awas, awas, awas.
Jangan situ.
Mau ngambil sendal.
Bisa ambil.
Kalau kau ngambil sendal. Depan.
Tadi sudah lama bagaimana deh? Bagaimana?
Biasanya ada di situ.
ल गाइस, काम गरेपछि खाना त खानु पर्यो, हामी खाना खाँदैछौँ।
कुखुरा पोलेको माछा,
घरको हालत यी हेर्नु तपाईँ, खतम भइसक्यो। यो पोलेको माछा, पोलेको कुखुरा, हाम्रो बसन्त दाइले कुखुरा खाने रे, हामी चाहिँ त्यही खाँदैछौँ।
पोलेको कुखुरा।
खाना खाएर फेरि काम सुरु हुन्छ। अहिले 1:30 हुन लागिसक्यो भनेको तपाईँहरूको गाइस रेस्ट टाइम पनि कामदारहरूलाई 1.5 घन्टा अरे यहाँ त। नेपालमा पनि 1.5 घन्टा रेस्ट टाइम हुन्छ र 8 घन्टा काम गर्ने यिनीहरूले 8 घन्टा नि कहाँ गर्छन् होइन, 1.5 घन्टा रेस्ट टाइम अरे। छिटो छिटो गरेर भ्याउँला भनेको झन् आज एक दिनमा पनि नसक्ने भयो। अब यहाँ भाउजूहरूलाई बस्नको लागि यहाँ यसो कटेज जस्तो बनाउने भनेको आज एकै दिनमा, भोलि फेरि यहाँ सबै घरको सबै यो जगसग खन्न थाल्ने भनेको झन् गाह्रो छ हौ यिनीहरूसँग काम गर्नु। अल्छीका पुङहरू हो इन्डोनेसियाको मान्छेहरू। घर त गाइस ल हेर्नुहोस्, घर त सकियो, घरको हालत सकियो, हामीले चाहिँ सकाइदियौँ।
गोयङ।
बसन्त दाइ केही भन्नु छ? यो घाममा चाहिँ मेरो निधार चाहिँ टलक्क टलक्क टल्किरहेको छ कि होइन?
अब के भन्नु र, हेर्नुहोस् न यहाँ यस्तो घाम छ, दिनको 2000 लिएको पनि के भन्नु र, ठिकै त हो नि। अब यहाँ हेर्नु त, हामीहरूले यहाँ बसेर खलखली पसिना आएको छ। ल काम गरेको छैन, यहाँ खलखली पसिना आइरहेको।
कहाँ गरेको छैन, गरिरहेको छ त हामीले नि।
काम त अब गरिएको छ, गर्नु त यिनीहरूले जस्तो गरिएको छैन।
अब कहाँ पैसा दिएर यिनीहरूलाई राखेको छ त, अनि हामीले यिनीहरूले जस्तो गर्न कहाँ सकेन नि त पऱ्यो नि।
अब जे भने पनि यो घर चाहिँ अब भत्किसक्यो, नभए त्यही गाडी बेचेर म बनाइदिन्छु फेरि।
भत्किसक्यो।
गाडी त्यस्तो थोत्रो गाडी कसले किन्छ?
अब थोत्रो गाडी त्यहाँ राखेको छैन, राखिराखेको छ, काम छैन, त्यही बेचेर बनाइदिने भन्ने प्लान मिलाएको छु क्या मैले।
भेलु बाजेले जस्तो अरे प्लान।
भेलु बाजेले भने जस्तो। अब यहाँ पुगेन भनेदेखि त्यो थोत्रे गाडी बेचेर, त्यो बेचेर त्यसको पैसा आएकोले चाहिँ थपेर यो घर बनाइदिन्छु भन्ने प्लान बनाएको छ।
ल हस्, राम्रो।
ल हेर्नुहोस् न, अब जग भनेको यहाँकै सबभन्दा मेन कुरो यो थियो। ल हेर्नुहोस्, वरिपरि यतातिर अब काठै यो यस्तो मकिएको छ त नि। के यता हेर्नुहोस् त, यहाँ यो काठ सबै मकिएको छ कि के जग त्यस्तो छ वरिपरिको जग। अब
हावा चर्को लाग्यो भने त सिधै घरै उडाउँथ्यो होला।
त्यही भनेर त अस्ति यहाँ बस्न पनि डर लागिराखेको थियो क्या धेरै बेर। यहाँ हेर्नु न, यो मकिएको छ सबै। यसको जग भनेकै बलियो कुरो यो हो क्या। यो मकिसकेपछि माथिको ढल्न त कति बेर पनि छैन कि, सबैतिर वरिपरि त्यस्तो छ।
ल गाइज तपाईँहरू हेर्नुहोस् है, काम धमाधम हुँदैछ। नमस्ते।
Namaste.
Okay, kita orang rumah sudah bongkar kan?
Ya.
भनेको हाम्रो घर छैन, अब घर भत्काइयो।
कान्छीले चाहिँ
Ade sama ade, kita orang tolong buat ini bangunkan rumah. Happy kan?
Happy.
मैले यिनीहरूलाई सोधेको तिमीहरू खुसी छौ, यहाँ घर बनाउँदैछौँ हामीले तिमीहरूको लागि भनेको, हामी एकदम खुसी छौँ। अनि banyak orang bilang tengok video kan, bukan adik, kakak, banyak main HP bilang। मैले यिनीहरूलाई भनेको भिडियोमा धेरै कमेन्ट आएको छ कि Mobile मात्रै चलाएर बसिरहेको छ यी नानीहरू भनेर।
bilang hari ini tak main HP.
त्यही भएर jangan banyak main HP aku bilang kan, belajar banyak, bukan sini depan kamera saja ya, jangan itu ya, tolong mama mama ya bersih-bersih rumah ka apa sekarang tuh rumah ini macam apa bersih kan, sudah bongkar rumah. हाँस्दैछन्। ल गाइस, घरहरू भत्कियो। अनि दाइ हाम्रो यो घर चाहिँ भोलि हुन्छ कि पर्सि हुन्छ त? यो यसको यो सबै तलको जग कहिले खन्छ?
जग खन्नुको लागि भोलि मङ्गलबार हो। मङ्गलबारको दिन जग खन्नु हुँदैन। नेपालमा पनि त्यही छ, यहाँ पनि त्यही भनेर मैले यो जग खनेर भित्र लगाउँछ नि रड, त्यो रड लगाउने, त्यो रडहरू काटेर त्यो चाहिँ बना भनेर भनेको। अनि पर्सि बुधबारदेखि चाहिँ जग खन्ने, बुधबार जग खन्नु सकिहाल्छ, एक दिनमा सिद्धिहाल्छ।
भनेपछि
अनि बिहिबार शुक्रबार चाहिँ अब त्यो जग लगाइसकिन्छ, जग लगाइसकिन्छ।
ल त्यही हो गाइस। अब उहाँ अगाडि चाहिँ मैले अहिले देखाउँला तपाईँलाई, भाउजूहरू बस्नको लागि घर बनाउँदैछन्। अब एक महिना त उहाँहरू बस्नै पर्छ त्यहाँ, एक महिना त एक महिना 30 दिन लाग्छ भनेको छ यो घर बनाउँदाखेरि। अब बाँकी कुरा त्यस्तै हो, काम अगाडि बढ्दैछ। तपाईँहरूले यसो सहयोग गर्न चाहनुहुन्छ भने नानीहरूको, यसो नेपाली नानीहरू हुन्, तामाङनी नानीहरू हुन् होइन, सहयोग गरौँ सबैजनाले। ल अनि उता गाडी आएर इट्टा आज पनि झार्दैछ, टिनहरू ल्याएर झारिसकेको छ। Sudah, okay by.
जसरी भए पनि हामीहरूले तामाङनी भनेर चिनाउनु खोजेको छौँ क्या।
तामाङनी भनेर, तामाङनी कान्छीहरू क्या, ऊ त बाहुनी जस्तै छ, ऊ तामाङनी जस्तो छ बरु। ल जय नेपाल।
जय नेपाल।
ल ल यो सबै यो भइसक्यो। यहाँ चाहिँ भाउजूलाई थोरै एक महिनाको लागि बस्नको लागि टहरा जस्तो गरेर बनाउँछ यो घर नहुँदासम्म होइन, यहाँ बनाउँदैछ। र यता टिनहरू पनि नयाँ ल्याएको छ, यो टिनहरू घरको लागि। इँटाहरू आज झार्दैछ ऊ गाडीहरूले, अहिले ल्याएको छ बल्ल, अघि नै आइज भनेको फोन गरेर। र बाँकी कामहरू अपडेटहरू गर्दै गरौँला। अनि सुमन भ्लग कस्तो लाग्यो तपाईँलाई लाइक कमेन्ट सेयर गर्नुहोस्। जति पनि सहयोग गर्ने सहयोगदाताहरू हुनुहुन्छ, सहयोगी मनहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
Biar kita tarik lah.
जय नेपाल।
Businya entah apanya tuh, Bang.